नमस्कार दर्शकबिन, स्वागत छ यहाँलाई गण्डकी लाइभ टिभीमा। आज हामी गोर्खा जिल्लाको पालुङटार नगरपालिका स्थित वडा नम्बर 6 मा आइपुगेका छौँ। हामी आज पूर्व प्रधानाध्यापक माओवादी गण्डकी प्रदेशका इन्चार्ज र पूर्व सङ्घीय तथा मामिला मन्त्री हितराज पाण्डेको घरमा आएका छौँ। उहाँ विगत 3 वर्ष यता आफ्नै घरमा बस्दै आउनुभएको छ। भूकम्पपछिको पुनर्निर्माण गरेर आफ्नो घरमा बस्दै आउनुभएको छ। 2052 सालमा आफू, आफ्नो श्रीमती, छोरा, छोरी र अर्को छोरा पनि माओवादीमा प्रवेश गर्नुभएको थियो। घरको ढोका बन्द गरेर देशका लागि भनेर 2052 सालमा माओवादीमा प्रवेश गर्नुभएको थियो। 10 वर्ष द्वन्द्वकाल बिताएर शान्ति सम्झौता आएपछि नयाँ ढङ्गले काम गर्छौँ भन्दै पुनः गाउँमा फर्किनु भएको छ। अरू नेता जस्तो बजार छिरिसकेपछि, मन्त्री भइसकेपछि सुखशय्यामा नअल्मल्लिकन उहाँ यहाँ घर गृहस्थी गर्नलाई आफ्नो जन्मस्थानमा फर्किनु भएको छ। उहाँले यति बेला बाख्रा पाल्ने, भैँसी पाल्ने, गाई पाल्ने, खेती किसान गर्ने, धान रोप्ने गर्नुहुन्छ भने आफै स्वयं काम गर्नुहुन्छ। उहाँ पूर्व शिक्षक तथा तत्कालीन समय माओवादीका नेता, अहिले पनि नेता नै हुनुहुन्छ। उहाँको श्रीमती पनि माओवादीमै हुनुहुन्थ्यो, छोरा छोरी सबै माओवादी हुनुहुन्थ्यो। आज हामी यहीँ आएका छौँ। उहाँसँग हामी राजनीति विषयमा भन्दा पनि पालुङटार स्थित अथवा उहाँको निर्वाचन क्षेत्रमा उहाँको अब भावी योजना, उहाँले गरेका काम के कस्तो हुनेछ र गाउँमा बस्दै आउनुको कारण के छ त्यसबारेमा खुलाउनेछौँ र यहाँको स्थानीय व्यक्तिहरूसँग उहाँको चासो जिज्ञासा के छ त्यो बारेमा पनि खुलाउनेछौँ। र खासमा भनौँ भने आज हामी उहाँको 16 वर्षको उमेरमा द्वन्द्वकालमा माओवादीमा प्रवेश गरेका छोराको विवाह भोज आज भएको छ। त्यही विवाह भोजको लागि हामी आएका छौँ। उहाँको छोरा, कान्छो छोरा किरणराज पाण्डेको विवाह भने लकडाउनकै बेला जेठ महिनामै भएको थियो। उहाँले द्वन्द्वकालीन अवस्थामा देशको लागि काम गर्दा गर्दै जेठो छोरा गोर्खाकै आर्खेतमा गुमाउनु परेको थियो, शहीद घोषणा गर्नु परेको थियो भने छोरीको विवाह गरिसक्नु भएको छ। उहाँले यहाँ पालुङटार 6 स्थितका स्थानीयवासीहरूसँग के कस्तो गर्दै हुनुहुन्छ, किन कृषि कर्ममा फर्किँदै हुनुहुन्छ, विवाह भोज किन यहीँ गाउँमै गर्नुभयो भन्ने विषयमा हामीले तपाईँहरू सामु उहाँको केही शब्दहरू राख्ने प्रयास गरेका छौँ। तत्कालीन समय माओवादी पार्टीमा द्वन्द्वकालीन अवस्थादेखि आजसम्म निरन्तर पार्टीमा साथ दिँदै र पूर्व सङ्घीय मामिला मन्त्री हितराज पाण्डेको घरमा आज हामी आएका छौँ। उहाँको सुपुत्र, कान्छा सुपुत्र होइन, कान्छा सुपुत्र किरणराज पाण्डेको वैवाहिक जीवनमा बाँधिएको केही दिनपछि प्रीतिभोजका लागि यहाँ हामी आएका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो तपाईँ यत्रो राजनीतिमा घुमेको मान्छे, राजनीति गर्ने अरू अरू नेता पार्टी हिसाबले झैँ नर्मल आफ्नै गाउँमा आएर आफ्नो गाउँघर पुराना परिपाटीहरूलाई समेलेर विवाह गर्नुभयो नि,
अब यो विवाह त मेरो छोराको 2078 जेठको 21 गते भएको, सङ्कटकालको बेला भएको कारणले, के लकडाउनको बेला भएको कारणले त्यहाँ काठमाडौँमा जम्मा 7 जना हामी गएर डेराबाट नै हामीले यो विवाह सम्पन्न गरेका थियौँ। त्यसपछि अहिलेसम्म पनि उनीहरू घरमा आएका थिएनन्। घरमा आएपछि म निरन्तर चाहिँ गाउँमा नै बसेको कारणले खास गरेर गाउँका आफ्नो आसपासका छिमेकका जो सधैँ हामी कुटो कोदालो गर्छौँ, जो सधैँ घाँस दाउरा गर्छौँ, अर्म पर्म गर्छौँ, ती सबै गाउँले दाजुभाइहरूलाई एकपल्ट बोलाएर एउटा सानो ग्यादरिङ गर्न आवश्यक छ भन्ने ठानेर हामीले अहिले आजको दिनमा यो गरेका छौँ। उनीहरू भर्खर आइपुगे। घरमा आउने बित्तिकै हामीले यसरी सबैलाई बोलायौँ। चिनापर्चीको मुख्य विषयवस्तु हो।
पछिल्लो समयको परिपाटीलाई निहाल्दा फेरि राजनीतिज्ञहरू आफ्नो ठाउँमा पुगेपछि घर गाउँ बिर्सिने र चुनावको लागि मात्रै आउने भइरहँदा तपाईँले पहिल्यैदेखि नै आफ्नो घर गाउँलाई बिर्सिनु भएन। यसमा के राजनीतिमा तपाईँको अलिकति राजनीतिबाट पछि हट्नु भएको हो कि राजनीति सँगसँगै घर परिवार छरछिमेकलाई सम्हाल्नुपर्छ भन्ने हिसाब हो?
अब यो तपाईँले अहिले भने जस्तै राजनीतिलाईबाट पछि हटेर होइन, म त झन् अगाडि बढिरहेको छु। किनभने योभन्दा अगाडि म तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको इन्चार्ज थिएँ, गण्डकी प्रदेशको इन्चार्ज। त्यसपछि हाम्रो पार्टी तत्कालीन अवस्थामा 75को जेठ 2 गते जब हामी एकीकृत भयौँ र नेकपा बन्यौँ, नेकपा भन्दाखेरिमा अनि सिङ्गो नेकपाको म गण्डकी प्रदेशको अध्यक्ष नै थिएँ। अब अहिले भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिको चाहिँ यही साउनको 30 र 31 गतेको बैठकले मलाई अहिले फेरि गण्डकी प्रदेशको इन्चार्ज बनाएको छ। त्यस कारणले मेरो त झन् जिम्मेवारी थपिएको छ। तर म आजभन्दा 3 वर्ष अगाडिदेखि यहाँ गाउँमा आएँ। म 22 वर्षसम्म निरन्तर पार्टी काममा आएँ। त्यतिखेरसम्म म घरमा आइनँ। हाम्रो भूकम्पले 70 सालको भूकम्पले चाहिँ के अरे 72 सालको भूकम्पले घर चाहिँ गर्यो। 70 सालमा म यहाँबाट गोर्खाको निर्वाचन क्षेत्रमा 2बाट म चाहिँ प्रतिनिधि सभाको त्यतिखेरको संविधान सभामा म निर्वाचित भएँ। निर्वाचित भइसकेपछि त्यतिन्जेलसम्म पनि म घर फर्केको थिइनँ। जब म संविधान हामीले 72 साल असोजमा संविधान बनायौँ। संविधान बनाइसकेपछि अनि म केही समय लगभग चाहिँ 8 महिना जति म तत्कालीन सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रीको रूपमा काम गरेँ र मैले राज्यको पुनर्संरचना जस्तो महत्त्वपूर्ण विषयवस्तुमा मैले आफ्नो जिम्मेवारी भूमिका निर्वाह गरेँ। जसले गर्दाखेरिमा अहिले स्थानीय तह जो बनेको छ त्यो स्थानीय तह बन्ने बेलामा म चाहिँ विभागीय मन्त्री थिएँ र ठुलो मेहनतका साथ यी सबै संरचनाहरूलाई मैले चाहिँ पुरा गरेँ। त्यसपछि म घरमा आएँ। मेरो घर अलि पर थियो, त्यो भूकम्पले भत्किएको थियो। त्यसपछि म आएर गाउँमा आएर घर बनाएँ। घर बनाइसकेपछि अहिले म निरन्तर पार्टीको काम परेको बेलामा यहाँ आउँछु। मलाई खास गरेर गण्डकी प्रदेशका 11वटा जिल्ला हेर्नुपर्ने हुन्छ। 11वटा जिल्ला हेर्ने क्रममा खास गरेर गण्डकी प्रदेशका पूर्वतर्फका नवलपुर, तनहुँ, लमजुङ, मनाङ, गोर्खा यी जिल्लाहरूमा जाँदाखेरिमा आउँदा जाँदा म चाहिँ बेलुका घरमा बस्छु। त्यसपछि अनि फेरि म आफ्नो पार्टीको काममा जान्छु। अस्ति भर्खरै यही चाहिँ आजभन्दा 2 दिन अगाडि म लमजुङ जिल्लाको जिल्ला समन्वय समितिको बैठकमा गएको थिएँ बेस सहरमा, त्यहाँबाट म यहाँ आएको छु। त्यस कारणले तपाईँले भने जस्तै राजनीतिबाट पछि हटेर होइन, अझ राजनीतिलाई दह्रोसँग समात्दै अगाडि बढ्ने क्रममा म गाउँमा आएको छु।
राजनीतिकको हिसाब र व्यक्तिगत हिसाब भनौँ अथवा तपाईँको क्षेत्रलाई चाहिँ तपाईँले अब गर्नुपर्ने गर्न खोज्नु भएको भावी योजनाहरू के छन् त?
अब सबभन्दा पहिले त हामीले जसरी संविधान बनायौँ, संविधान बनाइसकेपछि जनताको समग्र विकास, खास गरेर आर्थिक समृद्धिको विकास जो जनताले चाहेका छन् त्यसमा अझै हामीले मेहनत गर्न बाँकी छ। म आफूले निरन्तर प्रयत्न गरिरहेको विषयवस्तु भनेको के के हो भने, एउटा त म संविधान सभाको सदस्य हुँदा हाम्रो यो त्यतिखेरको गोर्खाको 2 नम्बर निर्वाचन क्षेत्र, जसको तल्लो भूगोलबाट माथिल्लो भूगोल अथवा सबभन्दा माथिको त्यतिखेरको चाहिँ खरिबोट गाविस, हंसपुर गाविस, चाहिँ केराबारी, सिरानचोक जानको लागि जुन असिलो थियो त्यसलाई म मन्त्री भएको बेलामा बाटो ट्र्याक त खुलेकै थियो तर त्यहाँ जान धेरै असिलो थियो। मैले बाटो पिच गराउने महत्त्वपूर्ण चाहिँ योजना सम्पन्न गरेँ र अहिले भच्चेकसम्म जानको लागि सिरान डाँडासम्म जानको लागि बाटो पिच भइरहेको छ र एउटा महत्त्वपूर्ण काम भएको छ। अब मेरो आफ्नो योजना भन्नुहुन्छ भने खास गरेर अबुवादेखि सेरा हुँदै पवटार हुँदै अनि हाम्रो पालुङटार नगरपालिकाको केन्द्र जुन छ ठाँटीपोखरी, त्यहाँसम्म बाटो पिच गर्ने कुरा मेरो एउटा महत्त्वपूर्ण योजनामा छ भने अर्को विषयवस्तु हामीले कृषि क्याम्पस चाहिँ च्याङ्लीमा बनाउने भनेर काम अगाडि बढाइरहेछौँ, त्यो स्थापना गर्ने विषयवस्तु मेरो अर्को छ। सँगसँगै हाम्रो चाहिँ नगरपालिकामा चारवटा ठुल्ठुला टार छन्, पालुङटार छ, गाईखुरी टार छ, च्याङ्ली टार छ, दुवाकोट टार छ। यिनको सिँचाइको चाहिँ आवश्यकता असाध्यै छ। यसलाई विकास गर्ने कुरा मेरो सबभन्दा महत्त्वपूर्ण कुरा छ भने हामी सँगसँगै एउटा औद्योगिक क्षेत्र चाहिँ यो नगरपालिकाभित्र स्थापना गर्नुपर्छ भनेर पनि निरन्तर लागिरहेछौँ। जबसम्म हामीले उद्योगको विकास गर्न सक्दैनौँ त्यसपछि हामीले रोजगारी सिर्जना गर्न सक्दैनौँ। अब अहिले वैदेशिक रोजगारमा जानेको ठुलो जो लर्को छ त्यसलाई, त्यो समस्यालाई हल गर्नको लागि हामीले रोजगारी सिर्जना गर्नुपर्नेछ र यसको साथसाथै उत्पादन वृद्धिका साथ कृषिमा आधुनिकीकरण, वैज्ञानिकीकरण त्यो आवश्यक छ र त्यसका लागि सिँचाइको सबभन्दा ठुलो भूमिका हुन्छ र हामी निरन्तर यो काममा लागिरहेछौँ।
जस्तो बाटोको कुरा जोड्नुभयो, नगरपालिका जानुपर्ने बर्डरे खोला त हजुरको घर निरकै बाटो, यो पुल त तपाईँको 4-5 वर्षदेखि अलपत्र छ नि।
4-5 वर्षको त होइन, मैले यो घर बनाउँदाखेरि चाहिँ जग खन्ने बेलामा नै त्यो चाहिँ ठेकेदारले त्यहाँ काम सुरु गरेको थियो। अहिले म घर सरेर त्यसपछि 2-3 वर्ष भइसक्यो, अहिलेसम्म पनि त्यो पुल बनिरहेको छैन। ठेकेदारको लापरवाहीको कारणले यो विषयवस्तु भएको छ। तपाईँले भनेकै कुरा ठिक हो, जनताले असाध्यै दुःख पाएका छन्। हामी अहिले यो बर्खामा त यस्तो खालको विषयवस्तु भयो कि आफ्नो पालिकामा जानलाई मोटरको त कुरै छोडिदिनुहोस्, पानी परेको दिन त मान्छे तर्नलाई पनि मुस्किल हुने स्थिति आएको छ। यस कारणले यसको बारेमा मैले आफ्नो सम्बन्धित ठाउँमा खास गरेर सडक विभागसँग अब चर्को विषयवस्तु राखेको छु। तपाईँले के गर्नुहुन्छ भनेर भन्दा अरू नेताहरूको भन्दा मेरो अलिकति केही विषयवस्तुमा फरक छ। त्यो के फरक हो भनेर भन्दा म कम बोल्छु तर जे बोल्छु त्यो कुरा पुरा गर्नुपर्छ भन्ने मान्यता राख्छु। मेरो एउटा चाहिँ विषय त्यो छ। म तपाईँलाई यही बेलामा एउटा कुरा भन्न चाहन्छु। यो बाढीले खास गरेर अहिलेको यो 78 को असारको 1 गते र 17 गते आएको बाढीले हाम्रो यहाँको ठुलो फाँट तपाईँ देखिरहनु भएको छ अहिले यो उपल्लो कसरी, त्यसपछि तपाईँ देखिरहनु भएको छ चाहिँ तल्लो कसरी, यो दुईवटा फाँटमा करिब बाँझो हुने स्थिति आयो। म निरन्तर गण्डकी प्रदेशको चाहिँ त्यतिखेरको अध्यक्ष भएको हिसाबले मैले गण्डकी प्रदेश सरकारसँग कुराकानी गरेर यो खेत बजाउनु हुँदैन भनेर लगभग चाहिँ 10-12 लाख चाहिँ तत्कालको चाहिँ उ ल्याएर कुलो बन्न नसकेको बेलामा नि पाइप लिएर आएर भने पनि लैजाने विषयवस्तु मैले त्यसको पहल कदमी लिएँ। सँगसँगै हाम्रो चाहिँ उपल्लो कसरीको खेतको पनि त्यस्तै थियो कुलाको विषयवस्तु, त्यसलाई सरकारको तर्फबाट, त्यो स्थानीय सरकार, त्यो प्रदेश सरकारको तर्फबाट मैले पहल कदमी लिएँ र अहिले पनि म निरन्तर गाउँसँग गाउँलेहरूसँग जोडिने कुरा र त्यसलाई जान्छु। मलाई लाग्छ मेरो आजको जुन ग्यादरिङ म गरिरहेको छु त्यो पनि खास गरेर अहिले हाम्रो समाजमा के देखियो भने भोजहरू कहाँ गर्ने त भन्दा होटलमा गर्ने। तपाईँले देख्नुभयो भने मैले यहाँ म रक्सीको प्रतिबन्ध छ, म कुनै भोजमा जतिसुकै मेरा दाजुभाइहरूले ठुलो कुराकानी गरेका छन्, म त्यसमा छुट दिन सक्दिनँ भनेर भनेको छु। यसले हाम्रो समाजलाई ठुलो असर गरिरहेछ भन्ने कुरा मैले चाहिँ निरन्तर सङ्घर्ष गरिरहेको छु एकातिर भने, अर्कोतिर ठुल्ठुलो चाहिँ होटलमा गएर बसेर खानपिनको कुरा त होला, तर मैले यहाँ आएर बस्दाखेरिमा गाउँभरिका सबै एकै ठाउँमा जुट्ने, मैले चिन्ने, उहाँहरूले चिन्ने, अनि भावनात्मक सम्बन्ध पनि बढ्ने, अनि दुःख सुख बाँडिने, यी सबै विषयवस्तुहरू चाहिँ यसले के गर्यो भने हामीले लिएर गयो। र यस कारणले जनतासँग जोडिने कुरा, त्यो पनि जनता पनि अझ उत्पीडित जनतासँग जोडिने, त्यो पनि अझ गाउँमा निरन्तर कुटोकोदालो गरेर बस्नेहरूसँग जोडिने कुरा महत्त्वपूर्ण हो। मैले यो ग्यादरिङमा हाम्रो पार्टी, हुन त म पार्टीको गण्डकी प्रदेशको इन्चार्ज हो, तर मैले पार्टीका कोही पनि साथीहरूलाई चाहिँ यहाँ बोलाइनँ। फेरि पनि म चाहिँ किन यसो गरेँ त, के छ त यसको मस्कत, यो भित्रको चाहिँ सार भनेको के हो भनेर भन्दा हामी चाहिँ राजनीतिक पार्टीका नेताहरू जनतासँग जोडिने कुरामा अथवा तल्लो तहसँग जोडिने कुरामा अलिक पछाडि गयौँ। अनि त्यसपछि काठमाडौँमा बोलायो, काठमाडौँमा विवाह गर्यो अथवा पोखरामा गर्यो अथवा चाहिँ चितवनमा गर्यो, त्यहाँ अलिकति सम्पन्न हुने मान्छेहरू त त्यहीँ जान्छन्। त्यसपछि अरू बाँकी रहेका जो घरमा बस्छन् तिनीहरू आउन सक्दैनन्। म त आफ्नै वरिपरिमा भएका त सबैसँग भेट्ने, सबैसँग कुराकानी गर्ने, सबैकोसँग चिनापर्ची गर्ने विषयवस्तु यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर मैले यो खालको व्यवस्थापन गरेको।
केही वर्ष यतादेखि निर्माणाधीन बडारे खोला पुल अलपत्र अवस्थामा छ। त्यही पुलमा चाहिँ पुल छेउमा अथवा त्यही खोलाको कुलो लाग्ने कुलोमा पहिरेको छ, ताकि तपाईँको घर अगाडि नै बाँझो भएको छ। तपाईँले भन्नुभयो बाँझो हुने अवस्था छ, तर 80% त कुलो लाग्ने खेतहरू बाँझै छन्। अब ती कृषकहरूले के खान्छन्, के गर्छन्, तिनीहरूको लागि के हुन्छ व्यवस्था?
यसको बारेमा मैले भने, यसको बारेमा मैले त अघि नै पनि तपाईँलाई भने, सबभन्दा बढी आवाज उठाउने, आवाज मात्रै उठाउने होइन कि त्यो तत्काल चाहिँ के गर्न सकिन्छ भनेर पाइपको व्यवस्था गरेर भने पनि तत्कालको कुरा भनेर मैले गरेँ। तर त्यो चाहिँ के भयो भने अहिले नेपाल सरकारको यो चाहिँ विभिन्न विधिहरू छन्, त्यो विधिका कारणले एकदमै ढिलो भयो। अनि बिउ जो चाहिँ किसानहरूले राखेका थिए खेतमा, त्यो राखेको बिउ चाहिँ के भयो भने छिप्पिएर गयो। त्यस कारणले त्यो चाहिँ रोप्न सम्भव भएन। अनि त्यसपछि त्यो कुलो निर्माण गर्ने जुन विषयवस्तुको ढिलाइ भयो, त्यसले प्रायः सबै खेतहरू चाहिँ बाँझो हुने जुन स्थिति भयो। अब मलाई के लाग्छ त भनेर भन्दा अब यो त दुर्घटनाकै विषयवस्तु भयो जस्तो लाग्छ। यो बाढीको ठुलो चाहिँ उसमा आयो। अब यिनीहरूलाई अथवा यी खेतवालाहरूलाई राहत दिनको लागि सरकारसँग निरन्तर म सङ्घर्ष गरिरहेको छु, आवाज उठाइरहेको छु। मलाई लाग्छ अब यो विषयवस्तु त्यति सहज पनि छैन, अलि जटिलै छ, पहिरो अलि ठुलो पनि छ। तपाईँले यसो आएर हेर्नुभयो भने हुन त यहाँ हाम्रो चाहिँ पार्टीको मात्रै होइन कि नेताहरू चाहिँ संविधान सभामा के अरे प्रतिनिधि सभामा, राष्ट्रिय सभामा गएका नेताहरू आएर हेर्नुभयो, तर हेर्ने एकपल्ट आउने, कुरा गर्ने, जाने भयो। तर मेरो विषय त्यस्तो होइन। मैले निरन्तर यसमा लागेको लागेको गरिसकेपछि त्यहाँ पाइप झार्ने, त्यसपछि त्यसले चाहिँ ल्याउने र त्यसले अब धेरै त गर्न सकेन, तर केही समस्याको चाहिँ के गर्यो भने त्यसले समाधान गर्यो भन्ने लाग्छ। तपाईँले भने जस्तै दुईवटा कुरा, एउटा बडारे खोलाको पुल, अब यो बाटो, ठेकदारको लापरवाही जुन विषयवस्तु हामी देखिरहेका छौँ, यसको लागि त निरन्तर चाहिँ आवाज उठाउने, त्यसको नेतृत्व मैले गर्ने कुरा नै हुन्छ।
अब अलिकति विषयवस्तु मोडौँ, आज राजनीति बहसभन्दा पनि पारिवारिक बहसतिर जाऊँ। छोराको विवाह गर्नुभयो, ससुरा बन्नुभयो, कस्तो अनुभव भइरहेछ?
अब यो त जिम्मेवारी बोधको कुरा हो जस्तो मलाई लाग्छ होइन, नयाँ कुरा त होइन। मेरा दुई भाइ छोरा हुन्। ठुलो छोरा मिलनराज पाण्डे जनयुद्धकै क्रममा ऊ पार्टीको पूर्णकालीन कार्यकर्ता थियो, ऊ बीएससी पढ्दै थियो, त्यहाँबाट ऊ पार्टीको पूर्णकालीन कार्यकर्ता भयो। लामो समय ऊ बेपत्ता पनि बन्यो, ठुलोले चाहिँ यातना पायो। तर त्यसो भएर पनि फेरि चाहिँ त्यहाँबाट जेलबाट छुटेपछि ऊ फेरि पूर्णकालीन कार्यकर्ता भएर आयो र उसलाई गोर्खाकै त्यो चाहिँ आर्खेत भन्ने ठाउँमा त्यतिखेरको शाही नेपाली सेनाले उसलाई हत्या गर्यो र उसको शवसम्म पनि हामीले प्राप्त गर्न सकेनौँ। युद्धको एउटा जटिलताको बेला थियो। त्यसपछि मेरो अर्को छोरो जसको चाहिँ विवाहको बारेमा मैले अघि नै भने, त्यो विवाह अहिले भएको होइन। फेरि पनि भन्छु कि जेठको 21 गते, अहिले त जेठ असार साउन भदौ, हामी त भदौमा छौँ, भने 4 महिना अगाडि नै विवाह भएको कुरा हो। मेरो यो ग्यादरिङ त मैले अघि नै भने जस्तै सबै छिमेकहरूसँग चाहिँ बस्ने विषयवस्तु हो।
अब अहिले चाहिँ हामी बाहिर गएकोमा तपाईँले भने जस्तै अब एउटा जिम्मेवारी बोध भएको छ। अब मेरो चाहिँ दुईवटा छोरा र एउटा छोरी हो। ठुलो छोरो शहीद भइसकेपछि छोरीको पार्टीमा पूर्णकालीन कार्यकर्ता भएकै बेलामा पार्टीकै क्रममा नै उनको चाहिँ पार्टीले नै विवाह गरिदियो। त्यसपछि अब यो बाँकी थियो, उसको पनि अहिले चाहिँ हामीले गऱ्यौँ र यो नितान्त सामान्य विवाह भयो। मैले अघि नै पनि भने हामी 7 जना गएको थियौँ, हामी त 6 जना गएको थियौँ, अनि चाहिँ बुहारीसहित ल्याउँदा हामी 7 जना भएर।
भनेको कम्युनिस्ट बिहा भयो।
अब यसलाई कम्युनिस्ट पनि नभनौँ, मलाई लाग्छ यो त नेपाल सरकारको चाहिँ जुन नीति थियो त्यो नीति अन्तर्गत लकडाउनको बेलामा काठमाडौँमा चाहिँ 7 जनाभन्दा बढी जमघट हुन हुँदैन भन्ने त्यतिखेरको थियो। त्यसलाई एउटा जिम्मेवार मान्छे भएको हुनाले मैले त्यसलाई पालन गरेँ। अनि त्यसपछि हामी काठमाडौँको डेराबाट त्यो गऱ्यौँ। मेरो घर त यही थियो। यहाँ ल्याउनको लागि कमसेकम चाहिँ मेरो बुहारीको जागिर पनि भएको कारणले त्यो पनि मैले मिलाउनु पर्ने थियो अरू सबै, त्यस कारणले केही ढिलो भयो र यिनीहरू अस्ति आए र आज हामीले एउटा जमघट गऱ्यौँ।
जस्तै अन्य नेताको त रातारात घर ठडिन्छन् सहर बजारमा, विशेष काठमाडौँमा, तपाईँको चाहिँ घर छै छैन?
मेरो त अन्यत्र त घर छैन, घर त छँदैछ नि यहीँ त, यही त।
त्यही भएर पुर्ख्यौली ठाउँ नै आउनुभएको, त्यही भएर पुर्ख्यौली ठाउँमै रुचाउनु।
हजुर हो, म चाहिँ मैले त अब अरू राजनीति गरेर अरू केही ल्याएको विषयवस्तु भएन के अरे। यो मेरो चाहिँ पुर्खौली जग्गा हो, बुवाकै पालाको चाहिँ हाम्रो आफ्नो पैतृक सम्पत्तिकै चाहिँ जग्गा हो। त्यो ठाउँमा मैले यो घर बनाएको हो।
बुहारीको माइती चाहिँ कहाँ?
लमजुङ हो, लमजुङको चाहिँ चिती भन्छन् त्यहाँ हो।
कस्तो विवाह, माघी विवाह हो कि माघी विवाह नै?
होइन, माघी विवाह नै हो यो, माघी विवाह।
कति वर्षको उमेरमा छोरालाई विवाह गराउनु भयो?
अब छोराको उमेर त ऊ त लामो समय चाहिँ जनयुद्धमा भयो, जनमुक्ति सेनामा भयो, त्यस कारणले उसको विवाह त ढिलो नै भयो, लामै समय भयो।
कति वर्ष जनयुद्धमा हिँड्नुभयो?
जनयुद्ध होइन, जनयुद्धमा त पुरै समय हिँड्यो नि ऊ त।
द्वन्द्वकालमा
शान्ति प्रक्रियामा आउँदा ऊ चाहिँ त त्यतिखेरको शक्तिखोरको ब्यारेकमा चाहिँ ऊ थियो। ऊ कुन बेलामा मात्रै जनमुक्ति सेनाबाट निस्क्यो भने जब चाहिँ सरकारले सेना समायोजन भएर नेपाली सेनामा जाने कि नजाने भनेर भन्ने बेलामा उसले समायोजनमा होइन कि त्यहाँबाट निस्किने निर्णय गर्यो अनि त्यहाँबाट आयो, निरन्तर थियो।
कति वर्ष हुनुभएको थियो युद्धमा जाँदा छोरा?
होइन, ऊ त मैले अघि नै भने नि, ऊ होइन, ऊ त चाहिँ सामान्यतया आइएससी पढ्दाखेरिमा नै चाहिँ युद्धमा गएको, त्यही हो, 16-17 वर्षको उमेरमा गयो।
होइन, छोराको उमेर लगभग 16-17 को बालखाहरूलाई अथवा बच्चाहरूलाई त्यसमा लान मिल्थ्यो र?
होइन, यो त यस्तो थियो त्यतिखेर त हाम्रो स्थिति कस्तो थियो भने म मात्रै होइन कि मेरो चाहिँ मिसेस, मेरो ठुलो छोरो, मेरो त्योभन्दा मुनिको छोरी, त्यसभन्दा पछाडिको चाहिँ छोरो, यी सबैलाई चाहिँ हामीले के गर्यौँ भने लिएर गयौँ। हामीले त तपाईँले देख्नुभयो भने हाम्रो यहाँ त चाहिँ बस्न सक्ने अवस्था पनि थिएन। मेरा त यी खेतबारी सबै चाहिँ त्यतिखेर बाँझै थिए। यस्तोसम्म स्थिति थियो चाहिँ त्यो बेलाको। जनयुद्धको कुरा गर्नुहुन्छ भनेर भन्दा कोही मान्छेले हाम्रो खेतबारीमा आएर काम गर्यो भने त्यसलाई चाहिँ त गरिस् भने तँलाई मारिदिन्छु भनेर भन्ने हुन्थ्यो। त्यस कारण त्यस्तो किसिमको स्थिति थियो। अब यो पनि एउटा विषयवस्तु थियो भने अर्को सचेतताका साथ भयो। तपाईँले चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरा गर्नुभयो। मेरो शहीद भएको छोरालाई त ऊ चाहिँ 10 क्लासमा पढ्दै थियो, ऊ 14 वर्षको थियो। त्यतिखेर नै उसलाई चाहिँ के गरियो भनेदेखि चाहिँ हिरासतमा लिएर गएर चाहिँ कस्टडीमा राखेको थियो। अब के मिल्छ भन्ने के मिल्दैन भन्ने, तपाईँ आउनुभयो भने त्यो 14 वर्षको मान्छेलाई लिएर गएर चाहिँ हिरासतमा राख्न मिल्छ र त्यो त बच्चा हो। तर त्यस्तो किसिमको थियो होइन।
अहिलेको नीतिले मिलेन, तत्कालीनमा मिल्यो।
त्यतिखेर पनि मिल्ने थिएन, कानुनले त मिल्थेन नि, तर मेरो छोराले त त्यतिखेर पनि चाहिँ हिरासतमा भोग्नु पर्यो। ऊ एसएलसी दिएकै थिएन, ऊ 10 कक्षामा पढ्दै थियो, तर त्यतिखेर नै उसलाई चाहिँ के गरिरहेको थियो भने हिरासतमा लामो समय हिरासतमा उसले बसेको थियो। त्यस्तो हो।
तपाईँलाई यो आफ्नो बालबच्चा परिवार, साना साना परिवार अनि जागिर हुँदाहुँदै छोडेर जान कसरी मन आयो?
होइन, मैले त अब अघि नै पनि कुरा गरेँ, नेपालको वर्गीय उत्पीडन, नेपालको जातीय उत्पीडन, नेपालको लिङ्गीय उत्पीडन, नेपालको चाहिँ क्षेत्रीय उत्पीडन र सांस्कृतिक उत्पीडनका विषयवस्तु छन्। त्यसबाट मुक्ति दिनको लागि चाहिँ जानुपर्छ भन्ने सचेत प्रयत्नका साथ गएको कुरा हो। म त हाई स्कुलको हेडमास्टर थिएँ। मैले हाई स्कुलको हेडमास्टर रिजाइन गरेर, राजीनामा गरेर अनि त्यहाँबाट निस्केको कुरा हो। त्यस कारण यो त सचेत प्रयत्न कुरा हो, त्यसप्रति मेरो त गौरव नै छ। हामी यसरी नलडेको भए, मेरो छोरो जनमुक्ति सेनामा नभएको भए, मेरो एउटा छोरो शहीद नभएको भए हामी अहिले जो व्यवस्था ल्याएका छौँ नि, यो संविधान सभा आउँथेन, यो गणतन्त्र आउँथेन, राजतन्त्र हट्थेन। त्यस कारणले अहिले हामीलाई ल्याएकोमा चाहिँ हामी गौरव नै गर्छौँ।
छोरो गुमाएको पीडा त छँदैछ, तर देशको परिस्थिति र पारिवारिक जीवनमा अहिले जे होस् खुसी नै छ,
अब दुःख गरेर मानेर त हुने विषयवस्तु केही पनि छैन है। हामी सचेत प्रयत्न गरेर गएको हो। पार्टी जीवन भनेर भनेको फेरि स्वविवेकको कुरा हो, स्व इच्छाको कुरा हो, कसैले दबाब दिएर जाने विषयवस्तु पनि होइन। त्यस कारणले त्यहाँ चाहिँ मेरो विगतप्रति पश्चाताप छैन,
पछिल्लो समय आरामदायी नै छ,
होइन, ठिकै छ, ठिकै ढङ्गले अगाडि बढिरहेको छु।
जिम्मेवारी बढ्दैछ,
अब जिम्मेवारीको कुरा गर्नुहुन्छ भने म 63 सालमा त्यतिखेरको राज्य समिति जो अहिलेको प्रदेश समिति छ त्यसको इन्चार्ज थिएँ 63 सालमा। त्यतिखेर म पार्टीको पोलिट ब्युरो भएर चाहिँ इन्चार्जको काम गरिरहेको थिएँ। अहिले म केन्द्रीय सदस्य छु, केन्द्रीय सदस्य भएर पनि म इन्चार्ज भइरहेको छु। अब तपाईँले भन्नुभयो भने बढोत्तरी भयो भएन, बढोत्तरी त भएको छैन, तर पनि म फेरि पार्टीको काम निरन्तर गरिरहेको छु।
मन्त्री पनि त हुनुभयो
मन्त्री पनि भएँ, त्यो पनि भयो, त्यो अवसर पनि मलाई जुर्यो। मैले आफ्नो सकुन्जेलसम्म मैले अघि तपाईँलाई भने सम्भवतः अरूभन्दा मेरो अलिकति फरक पनि हो। सायद मैले पुनर्संरचनाका लागि जति मेहनत गरेँ र त्यो पुनर्संरचना सफल भयो र त्यसको चाहिँ जस विभिन्न उसले लिए पनि त्यसको मूल काम मेरो नेतृत्वमा भएको त्यतिखेरको सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले गरेको थियो है। त्यस कारणले त्यो सफलता भएकोमा म ठुलो चाहिँ गौरव मान्छु। र त्योभन्दा पछाडि मन्त्रीबाट निस्किसकेपछि मलाई धेरै वरिष्ठ वरिष्ठ पत्रकारहरूले चाहिँ विभिन्न मिडियाहरूले यो बारेमा चाहिँ एउटा लामो लामो लेखहरू पनि लेखे कि जसरी जुन जटिलताका बीच हामीले पुनर्संरचना सफल गऱ्यौँ त्यसले हामीलाई नयाँ ठाउँमा पुर्यायो। म तपाईँलाई एउटा दुईवटा मात्रै चाहिँ विषयवस्तु राख्न चाहन्छु। हामी संयुक्त सरकारमा थियौँ त्यतिखेर चाहिँ अहिले जस्तै नेपाली कङ्ग्रेस पनि उसमा थियो। म त्यतिखेरको चाहिँ माओवादीको तर्फबाट पनि मन्त्री थिएँ। अनि त्यतिखेर चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट मन्त्री हुँदा दुवैजना मन्त्रीलाई राखेर एकजना चाहिँ पत्रकारले सोध्नु भएको थियो, माननीय मन्त्रीज्यूहरू अब चुनाव चाहिँ के को हुन्छ भनेर। नेपाली कङ्ग्रेसको चाहिँ माननीय मन्त्रीले के भन्नुभएको थियो भने अबको चुनाव चाहिँ गाविसको हुन्छ। किन भने यो पुनर्संरचना धेरै जटिल विषयवस्तु भयो, यो त्यति सम्भव पनि भएन, धेरै ठाउँमा विवादहरू भयो, त्यस कारणले 17-18 वर्ष भइसक्यो चुनाव नभएको, त्यस कारणले गाविसको भने पनि चुनाव हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यहीँ रहँदा मैले चाहिँ के भन्थेँ भने होइन, हामीले संविधान बनाइसकेका छौँ, संविधान बनाइसकेका कारणले गर्दा अब हामी चाहिँ गाविसको चुनाव होइन, अब हामीले संविधान अनुसार गाउँपालिकाको, नगरपालिकाको र नयाँ संविधान अनुसारको चाहिँ गर्छौँ भनेर भन्ने थियो। र हाम्रो बहस पनि हुन्थ्यो, कुरा मिलेकै छैन। जहाँ पनि सिमानाको विवाद छ, जहाँ पनि चाहिँ के अरे उसको केन्द्र कहाँ हुने भन्ने विवाद छ, यो विवादको हल कसरी गर्न सकिन्छ? तपाईँले आएर हेर्नुभयो भने त्यतिखेर चाहिँ अहिले वित्त आयोगमा हुनुहुन्छ बालानन्द पौडेल, उहाँको नेतृत्वमा एउटा चाहिँ संविधानमै व्यवस्था भएको आयोग थियो, राज्य पुनर्संरचना आयोग हो। त्यो आयोगले पहिले जसरी पठाएको थियो, म मन्त्री भएपछि त्योभन्दा फरक किसिमको चाहिँ व्यवस्था गरेर अनि सबैलाई एकीकृत भएर मात्रै यो पुनर्संरचना सम्भव भयो। त्यस कारणले यसप्रति म गौरवान्वित छु, म गौरव गर्छु।
भनेको यतिको शुभ कार्य गर्दाखेरि तपाईँको तत्कालीन समयका सहपाठी, वर्तमान सहपाठी, राजनीतिज्ञ, इष्टमित्र, आफन्त, जस विशेष राजनीतिक मान्छेहरूलाई चाहिँ यहाँ नबोलाउनुको कारण खास के सम्झिनु त सम्झिनु भयो होला।
मैले भने नि यो त राजनीतिक भेटघाट नै होइन, होइन, राजनीतिक नेताहरूको कुरा भएन। तपाईँले यसो हेर्नुभयो भने हाम्रो समाज कतातिर गयो भने ठुल्ठुला मान्छेहरूलाई चाहिँ निम्ता गर्ने, उहाँहरूसँग कुराकानी गर्ने र अनि तल तलको मान्छेलाई छोडिदिने जुन कुरो भयो, त्यसमा चाहिँ तपाईँको एन्टी करेन्ट भन्छन् नि, अहिले बगिरहेको धारको उल्टो हो मेरो यो। अरू ठुल्ठुला कसैलाई नगर्ने, म पार्टीको गण्डकी प्रदेशको इन्चार्ज, मैले चाहिँ बोलाउने भए त कसलाई बोलाउनु पर्थ्यो त भन्दा कमसेकम पार्टीका केन्द्रीय सदस्यहरू बोलाउनु पर्थ्यो। मभन्दा मास्तिरपट्टि पनि के हुनुहुन्छ भनेदेखि हाम्रै चाहिँ क्षेत्रबाट भएको नेता हुनुहुन्छ, राष्ट्रिय सभामा हुनुहुन्छ, प्रतिनिधि सभामा चाहिँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, अनि मन्त्रीहरू छन् गण्डकी प्रदेश सरकार, हामी अहिले सरकारमै छौँ। अहिले यो सबैलाई नगरिकन म किन यसो गरेँ भने मलाई के लाग्छ भने हामी के गरेर बिग्रियौँ भनेर भन्दा हामी कुरा चाहिँ ठुल्ठुला गर्ने भयौँ, अनि जमघट भएदेखि एक दिन ख्वार्र आउने अनि भाषण गर्ने, अनि त्यसपछि फर्केर चाहिँ बास बस्न चाहिँ काठमाडौँ नै जाने अथवा चाहिँ पोखरा नै जाने जुन विषयवस्तु चाहिँ यसले हुँदैन। जनताको कुरा पिर मर्का ठ्याक्कै बुझ्नको लागि चाहिँ के गर्नुपर्छ तपाईँहरू भन्दा हामी पनि त्यहाँ बिचमा आउनुपर्ने हुन्छ। त्यो भनेको अहिलेको अवस्थामा गाउँमा बसेर मात्रै हो। त्यस कारणले अरूको तपाईँले यसो हेर्नु होला, हाम्रो लेभलका मान्छेहरू अरू सबैको तपाईँले भने जस्तै काठमाडौँमा घर होला अथवा पोखरामा होला, अन्त होला, मेरो अन्त कहीँ पनि छैन, म यहीँ हुन्छु। म डेरामा गएको बेला त्यहाँ बस्छु। अहिले त मेरो डेरा काठमाडौँमा डेरा पनि छैन, मेरो चाहिँ पोखरामा मेरो चाहिँ डेरा छ। नभए म त यहीँ आएर बस्ने हुन्छु। पार्टी कामदेखि बाहेक अरू बेलामा म यहाँ गरिरहेको छु। स्वभावैले व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने त मेरो धेरै कष्टपूर्ण नै जीवन छ। मेरो एउटा मात्रै मिसेसले घर कुरेर बस्ने हो, तर पनि फेरि म एकदम निरन्तर सङ्घर्ष गर्छु। म आफै चाहिँ आली लाउँछु, म आफै चाहिँ कुलो बनाउन जान्छु, म आफै चाहिँ के अरे धान चाहिँ गोड्छु, मास गोड्छु। त्यसो गरेर मात्रै म फेरि चाहिँ अरू आफ्ना छिमेकीहरूसँग चाहिँ जोडिन्छु। नभए हामी मञ्चमा चाहिँ बस्ने, अरूलाई चाहिँ भुइँमा राखेर जो कुराकानी गर्ने छ यसलाई बदल्नुपर्छ भन्ने चाहिँ मेरो मूल मस्कत हो।
हस्, छोराबुहारीको वैवाहिक जीवनको शुभकामना सँगसँगै।
हस्, अब पहिले त यो गण्डकी लाइभले अब हाम्रो यो कार्यक्रममा आएर तपाईँले यसरी मेरो बारे जो चासो राखिदिनु भयो त्यसको लागि म धन्यवाद ज्ञापन गर्दछु। अहिले हाम्रो यो भइरहेको ग्यादरिङको बारे के हो यसको मस्कत भन्ने बारेमा मैले तपाईँलाई बताएँ अथवा तपाईँ आफूले पनि हेर्नुभयो होला। यो आफ्नो गाउँलेहरूसँग चाहिँ जिउँदाको जन्ती मर्दाको मलामी भनेर भन्ने जुन यथार्थ विषयवस्तु छ त्योसँग म जोडिन चाहन्छु। यस कारणले यसैसँग यो कार्यक्रम जोडिएको हो। यो फेरि ठुलो पनि विषयवस्तु होइन, टाढाको पनि होइन, फेरि म वरिपरिको नजिकै मान्छेहरूसँग मात्रै यो जोडिएको छु। त्यस कारण यो ठुलो ग्यादरिङ पनि होइन, यो सामान्य विषयवस्तु मैले सम्झेको कुराकानी हो। यसभित्र के छ भनेदेखि ल मेरो छोरा, मेरो बुहारी अथवा मेरो परिवार यहीँ छ है, तपाईँहरूसँग सुख दुःखमा सधैँ जोडिन्छ जतिखेर पनि। जुन दिनसम्म म पार्टीमा रहन्छु निरन्तर चाहिँ जनताको सेवामा म चाहिँ खटिरहन्छु। यो गर्ने पनि विषयवस्तु हो, त्यसका लागि आएको। तपाईँले आएर यति कुरा चाहिँ जुन लैदिने भयो यसका लागि फेरि पनि धन्यवाद।